यो विदेशी दलालहरू लागेका छन्। यो दलाललाई तपाईहरूले घर घरबाट निस्केर जहाँ भेट्यो त्यही कालो मोसो दोल्न सक्नुपर्छ। यिनीहरूलाई भौतिक आक्रमण भन्दा नि सामाजिक बेइज्जत गरेर आज यो देशको, आज नेपालीको कर खाएर जुन किसिमले नेपाली जनतामा धोका भएको छ त्यसको विरुद्धमा तपाईँ हामीले लागेर आज यिनीहरूलाई देश निकाला गर्न सक्नुपर्छ। त्यसको लागि तयार रहन म
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आज शाही युवा शक्ति नेपालको काठमाडौँ क्षेत्र नम्बर 5 को हामीले क्षेत्रीय कार्यक्रम चाहिँ बुढानिलकण्ठ मन्दिरमा सम्पन्न गरिसकेका छौँ र त्यो कार्यक्रममा पनि हाम्रो रामकुमार रम्तेलज्यूको उल्लेखनीय सहयोग र सहभागिता रहेको थियो। भव्यताका साथ कार्यक्रम सम्पन्न भएको थियो र त्यो कार्यक्रम चाहिँ हामीले गुठी विधेयकको विरुद्धमा गरेका थियौँ। त्यो बेला पनि कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो। त्यसको लागि म सम्पूर्ण 5 नम्बर क्षेत्रका जनसमुदायलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसै क्रममा हामीले चाहिँ शाही युवा शक्ति नेपाललाई गाउँ गाउँ घर घरमा पुर्याउने क्रममा अहिले काठमाडौँ क्षेत्रमा चाहिँ द्रुत गतिमा सङ्गठन निर्माण गर्ने क्रममा हामी अगाडि सरेका छौँ। त्यही अन्तर्गत अहिले हामी बुढानिलकण्ठ नगरपालिका गठन, आज हामीले बुढानिलकण्ठ नगरपालिका गठन गर्ने कार्यक्रममा हामी सहभागी भएका छौँ र तर पनि हामीले अझै टिम राम्रो नभएको कारणले, छान्नी नसकेको कारण चाहिँ आज हामीले बुढानिलकण्ठ नगरपालिकाको अध्यक्ष मात्रै घोषणा गऱ्यौँ र 4 नम्बर वडाको अध्यक्ष घोषणा गऱ्यौँ र सर्वसम्मत रूपमा अध्यक्ष हुनुभएका सञ्जय देउलाज्यूलाई सर्वप्रथम म अब नगर अध्यक्ष भइसकेपछि सम्पूर्ण वडामा सङ्गठन विस्तार गर्नु हुन आजदेखि लाग्न म अनुरोध पनि गर्न चाहन्छु र उहाँको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हेर्नुहोस्, अहिले शाही युवा शक्ति नेपाल, आज हामीले शाही युवा शक्ति नेपाल किन स्थापना गऱ्यौँ, आज हामी तपाईँहरू सामु किन आएका छौँ भन्ने कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु। शाही युवा शक्ति नेपाल किन गठन गर्न पर्यो भन्ने कुरामा चाहिँ आज देशमा विदेशी एजेन्डामा, विदेशी इसारामा हाम्रो देशमा भएको राज संस्था हटाइयो, धर्म हटाइयो र देशलाई 7 टुक्रामा विभाजन गरियो। यो कुरा नेपाली जनताले थाहा पाएर पनि कतिले थाहा पाए, कतिले थाहा पाएनन्, तर पनि बोल्न नसकिरहेको बेला शाही युवा शक्ति नेपालले सम्पूर्ण नेपाली जनताको आवाज भएर नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा राज संस्था हुनुपर्छ र नेपाल अखण्ड हुनुपर्छ, नेपाल 7 टुक्रामा विभाजन हुनुहुन्न भनेर शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा तपाईँहरू जस्ता युवाहरू र जनतासँग सहकार्य गर्दै आज म तपाईँहरू सामु आइपुगेको छु। आज हेर्नुहोस्, आज हाम्रा युवाहरू, लाखौँ युवाहरू विदेशमा छन्। हाम्रो देशमा भएका बाहुबल र दिमागका शक्तिहरू सबै बाहिर भएको कारणले हाम्रो देशमा उद्योग धन्दा, कल कारखाना कुनै पनि विकासका कामहरू हुन सकिरहेको छैन र भएका केही मान्छेहरू, केही युवाहरू चाहिँ पार्टीका कार्यकर्ता भएर हिँडिरहेका छन्। त्यसकारणले म उहाँहरूलाई सचेत गराउन चाहन्छु, शाही युवा शक्ति नेपालले व्यक्तिगत स्वार्थबाट माथि उठ्ने, पार्टीगत स्वार्थबाट माथि उठेर देशको लागि, राष्ट्रको लागि, यो देशमा राज संस्थाको खाँचो छ, यो देशमा विकासको खाँचो छ, यो देशमा नेपालीहरूको परिचयको लागि हिन्दू राष्ट्रको खाँचो छ र यो देश सधैँभरि अखण्ड रहनुपर्छ भनेर शाही युवा शक्ति नेपालले यी तीनटा एजेन्डाको माग राख्दै तपाईँको वर्षौंदेखि सडक सङ्घर्ष, सङ्गठन निर्माण र व्यापक रूपमा गर्दै आएको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अहिले तपाईँको चाहिँ हामीले जुन उत्साहपूर्वक यहाँहरूको सहभागिता पाएका छौँ, अब युवाहरू कुनै पार्टीको झोले होइन, कुनै पार्टीको गुलाम होइन, युवाहरूले यो देशको भारी बोक्नुपर्छ, युवाहरूले यो देशको काँध थाप्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामीले युवाहरूको नेतृत्व स्थापना गर्नको लागि हाम्रो शाही युवा शक्तिको एउटा स्लोगान छ, युवाहरूको व्यक्तित्व र नेतृत्व निर्माणको लागि शाही युवा शक्ति नेपाल भन्दै हामी तपाईँहरू जस्ता युवाहरूलाई, जसले बाटो बिराउन खोजेका छन्, जसले बाटो बिराएका छन्, त्यस्ता युवाहरूलाई आज राष्ट्रको लागि, यो माटोको लागि तपाईँहरूले केही गर्नुपर्छ भन्ने खबरदारी गर्दै आज तपाईँहरू सामु हामी आएका छौँ। हामी यो कुनै पार्टीको, कुनै व्यक्तिको एजेन्डा बोकेर यहाँ आएका छैनौँ।
तपाईहरुकै भविष्यको लागि, यो देशको भविष्यको लागि, यो देशको धर्मको लागि आज हामी तपाईहरु सामु आएका छौँ। तपाईहरुको यो उत्साह बढेर जाओस्, घटेर नजाओस्। जति जति पनि आउनु भएको छ आज शाही युवा शक्ति नेपालको उद्देश्य र विचारमा आत्मसात गर्दै, हातेमालो गर्दै तपाई हामी एक ढिक्का भएर यो देश निर्माणमा, यो देशको विकासमा, यो देशको राष्ट्रियता बलियो बनाउन अगाडि बढौँ। त्यसको लागि म तपाईहरुलाई आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, आज हाम्रा युवाहरू व्यक्तिगत स्वार्थमा केही पार्टीले पैसा देलान् कि, काहीँ जागिर लगाइदेलान् कि भन्ने लोभै लोभमा पछाडि लागेको कारणले त्यो पार्टीका नेताहरूले युवाहरूलाई भर्याङ बनाएर आज देशको ब्रह्मलुट गरेका छन्। त्यसलाई खबरदारी गर्न सक्नुपर्छ। अब तपाईँ हामी नेपालको झन्डा बोकेर गाउँ गाउँबाट, टोल टोलबाट जुलुस निकालेर तपाईँको सिंहदरबार घेर्न जान सक्नुपर्छ। त्यसको लागि तयार रहन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शाही युवा शक्ति नेपाल, शाही युवा शक्ति नेपाल कुनै कोठामा, कुनै गाउँमा मात्रै सीमित रहने छैन। तपाईँहरूलाई जगाएर, तपाईँहरूको उत्साह र ऊर्जालाई लिएर हामीले यी विदेशी दलालहरूलाई त्यो सिंहदरबारबाट लखेट्न सक्नुपर्छ। त्यसको लागि तपाईँहरूले सिंहदरबार चाँडोभन्दा चाँडो घेराउ गरेर यो देश राष्ट्रियताको लागि युवाहरूले कब्जा गर्न सक्नुपर्छ। त्यसकारण हाम्रा देशका होनहार युवाहरूसँग यी नेपाली जनता, सच्चा नेपाली जनतासँग धेरै ठुलो शक्ति छ। तर पनि केही नेताका सीमित स्वार्थ पुरा गर्न लागेका व्यक्तिहरूको डरले तपाईँ हामी निस्किन सकिरहेका छैनौँ। त्यसैले म आह्वान गर्न चाहन्छु, निर्धक्क रूपमा शाही युवा शक्ति नेपालको अभियानमा लाग्नुहोस्। तपाईँहरूलाई कुनै पनि समस्या परेको खण्डमा शाही युवा शक्ति नेपालको केन्द्रीय अध्यक्षको हैसियतले जुनसुकै समस्याको समाधान गर्न म तयार छु। तपाईँहरू लाग्नु। ल हेर्नुहोस्, राष्ट्रिय राजनीतिको कुरामा आज देशमा भएका व्यथितिहरू, राष्ट्रिय राजनीतिमा भएका घिनलाग्दा खेलहरू, यसको विषयमा के विश्लेषण गर्नु। अब यो देशमा राजसंस्था नआएको खण्डमा देश त यहीँ रहनेछ, तर यो देशलाई सोमालिया बनाउने, तपाईँको यो देशलाई हाइटी बनाउने खेलमा यो विदेशी दलालहरू लागेका छन्। यो दलाललाई तपाईँ हामीले घर घरबाट निस्केर जहाँ भेट्यो त्यही कालो मोसो दोल्न सक्नुपर्छ। यिनीहरूलाई भौतिक आक्रमण भन्दा नि सामाजिक बेइज्जत गरेर आज यो देशको, आज नेपालीको कर खाएर जुन किसिमले नेपाली जनतामा धोका भएको छ, त्यसको विरुद्धमा तपाईँ हामीले लागेर आज यिनीहरूलाई देश निकाला गर्न सक्नुपर्छ। त्यसको लागि तयार रहन म त्यसकारण हेर्नुहोस्, आज शाही युवा शक्ति नेपाल तपाईँहरू सामु आएको छ। आज तपाईँको उत्साह उमङ्ग बोकेर चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो, मैले बारम्बार भन्ने गरेको छु, नेपाली जनता र हामी जस्ता युवाहरूले चाहेको खण्डमा राष्ट्र संस्था चाँडोभन्दा चाँडो पुनर्स्थापना हुन्छ। त्यसको लागि तपाईँहरूको शक्ति आवश्यकता छ। आज तपाईँहरू यहाँबाट चाहिँ भेला हुनुभएको छ। यसलाई बुढानीलकण्ठ नगरपालिकाभरि र यसले काठमाडौँदेखि देशव्यापी रूपमा एउटा तरङ्ग ल्याउँछ भन्ने विश्वास राखेको छु। र म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। यहाँ सहभागी भएर हामीलाई साथ दिनुहुने, हामीलाई सुनिदिनु हुने, हाम्रो विचारमा समर्थन भएर अगाडि बढ्नुहुने हाम्रा राष्ट्रसंस्थावादी युवाहरू, हाम्रा राष्ट्रसंस्थावादी नेपाली जनताहरू, जसले राष्ट्रसंस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि जुन तयार भएर आउनु भएको छ, तपाईँहरूलाई म हार्दिक स्वागत तथा धन्यवाद दिँदै र यो सम्पूर्ण र शाही युवा शक्ति नेपालको केन्द्रीय सदस्य जसले यो कार्यक्रम उत्साहपूर्वक सम्पन्न गर्न चाहिँ गर्नुभयो, रामकुमार रम्तेज्यूलाई उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अझै उहाँको उत्साहले उहाँ जस्ता युवाहरू यो देशको लागि खाँचो छ, शाही युवा शक्ति नेपालको लागि मात्रै होइन, राष्ट्रको लागि खाँचो छ। त्यसकारणले उहाँलाई भुनी भुनी धन्यवाद दिँदै उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नेपाल।
जहिले पनि यो शरीर प्राकृतिक शरीरलाई मरिसकेपछि जलाइदिन्छ, आत्मा उडेर जान्छ भने जस्तै नाम कहिल्यै मर्दैन। अघि मैले भने मित्र, त्यो मित्र मरेर गयो अथवा सकुन शाह मरेर गयो यो ठाउँमा भने पनि त्यो नाम कहिले मर्दैन। यो प्राकृतिक शरीर। त्यसैले आज मैले देखिरहेको छु, म कार्यक्रममा अलिकति ढिलो आएँ, त्यसमा सरी माग्दै त्यो इतिहासमा गन्जिने जुन श्रीमान गम्भीर हो, आज यहाँ गन्जिरहेको जस्तो देखिरहेको। प्लिज सबैजना साथीहरू एकचोटि उभिएर श्रीमान गम्भीर गाइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 महाराजा विराजको सदा रहोस् उन्नति, राखुन् चिरायु सदा।
पनि प्रजातन्त्र आज तपाईहरुले जुन भोगिरहनु भएको छ, आज मुलुक गणतन्त्रमा छ, चाहे जेसुकै तन्त्र बनोस् प्रजातन्त्र हो। प्रजातन्त्र त हिजोको चाहिँ जङ्गबहादुर बेलायत गएर फर्केर आउँदाखेरि त यो नेपाललाई प्रजातन्त्र बनाइसकेको थियो। आज त्यो प्रजातन्त्र कहाँ छ? आज त्यो प्रजातन्त्र आफूलाई गणतन्त्रवादी भन्ने नेताहरूले खाइरहेको छ, खालि उखान टुक्कामा मात्रै सीमित गरिरहेको छ। खालि म रेल लिएर आउँछु, म जहाज लिएर आउँछु, त्यहाँ पनि स्वार्थ छ। हिजो राष्ट्रवादी भनेर इन्डियालाई नाकाबन्दी लगाउने पनि यही नेताहरू हुन्, यही नेताहरू हुन्। यतापट्टि राष्ट्रवादीको ढ्वाङ फुक्ने, उतापट्टि सम्झौता गरेर आउने। त्यस कारणले गर्दा यस्ता खालका नेताहरूलाई अब बुढाखाडा भए तपाईँहरू जस्तो शाही युवा शक्तिमा लागेर तपाईँहरू जस्तो युवाको खाँचो छ यो देशलाई। आज हेर्नुहोस्, गाउँ गाउँमा जग्गा बाँझो छ। यही सिटीमा हेर्नुहोस्, सडकमा धान रोप्न पर्ने स्थिति आएको छ। अनि यिनीहरू भने चाहिँ खालि उखान टुक्कामा सीमित हुने, कहिले हुन्छ देश विकास? त्यस कारणले हिजो माओवादीले जुन सामन्ती भनेर सिद्धाउनको लागि हिँड्यो, हिजो चप्पल लाएर हिँड्यो, आज महलमा छ तिनीहरू। आज त्यो आन्दोलन त महलमा बस्नको लागि हो रहेछ नि त। तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग भइसक्यो। त्यसले गर्दा खबरदारी गर्नुपर्छ यो शाही युवा शक्तिबाट त्यस्तो खालको भ्रष्टाचारीहरूलाई। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू जस्तो मान्छे अब यो माटोलाई खाँचो छ, विदेशलाई होइन, कतारलाई होइन, यो माटोलाई खाँचो छ। जस्तो हेर्नुहोस् त, यही बुढानिलकण्ठ माथि झरना बगिरहेको छ, वातावरण कति चिसो छ। आज अमेरिकाले एउटा सेटेलाइट राख्नाले गर्दा हावाको पैसा तपाईँ हामीले तिर्न परिरहेको छौँ। टेलिफोन भनेको हावा होइन, कतारमा पानीको पैसा हामीले तिर्न परिरहेको छ। हेर्नुहोस् त, हाम्रो यहाँ खेर गइरहेछ। त्यस कारणले गर्दा यस्तो राम्रो सुन्दर मुलुक नेपाल तपाईँ हामीले बनाउने जिम्मा अब हामीले लिनुपर्छ। हामी कतार जाने होइन, हामी अमेरिका जाने होइन, अमेरिका यहीँ बनाउने। त्यो कसले? हामीले। तपाईँ त्यस कारणले विश्वासका साथ म आज भन्न चाहन्छु, पशुपति खड्का शाही युवा शक्तिको अध्यक्ष भए पनि मेरो साथी हो, मैले पनि अभियान अगाडि बढाइरहेको छु। विश्वासका साथ यो क्षेत्रबाट तपाईँहरूले शाही युवा शक्तिलाई साथ दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वासको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। यदि मलाई माफ गर्नु होला भन्दा यदि गल्ती शब्दहरू मिस्टेकहरू।
श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरे। आज उहाँको जाति भत्काउनलाई गर्ने जनता त्यो जनता हो नेपाललाई नेपाली भन्न सुहाउँछ? भोलि के हामी के अब के भोलि गएर चाहिँ इन्डियाको आधार कार्ड बनाउने कि चाइनाको पासपोर्ट बनाउने के चाइनिज? त्यसैले साथी हो, नेपाल अब बचाउनु मन छ र हामी नेपाली नै हौँ भनेर गर्व गर्नु छ भने राजा हो देश बचाओ अभियान राख्नुपर्छ। धेरै शब्द बोल्नुभन्दा पनि म दुई शब्द यतिमै बोलेर टुङ्गाउन चाहन्छु। जय देश, जय गणेश।